आज हामीले ग्रेड 10 को साइन्सको फर्स्ट च्याप्टर साइन्टिफिक लर्निङको इम्पोर्टेन्ट कन्सेप्ट र क्वेसन लिएर आएका छौँ। यो भिडियो चाहिँ आउने एसईई स्टुडेन्ट्सहरूलाई चाहिँ भेरी हेल्पफुल हुनेछ। भेरी इम्पोर्टेन्ट कन्सेप्टहरू कभर गरेका छौँ हामीले यो भिडियोमा। च्याप्टर 1 सुरु गर्नुभन्दा अगाडि पनि हामी यसो ग्रिडहरूमा अब यो ग्रेड 10 को साइन्सको कस्तो छ छोटकरीमा यसो ग्रिड हेरौँ। यो हाम्रो फर्स्ट च्याप्टर चाहिँ साइन्टिफिक लर्निङ। साइन्टिफिक लर्निङबाट हामीलाई आउने टोटल मार्क्स भनेको 3 मार्क्सको क्वेसन आउँछ हाम्रो साइन्टिफिक लर्निङबाट। अनि यो 3 मार्क्समा पनि हामीले एउटा क्वेसन सर्ट एन्सर क्वेसन आउँछ अनि अर्को क्वेसन भनेको भेरी सर्ट एन्सर क्वेसन आउँछ। त्यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ है। अनि त्यसपछि भयो इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी, यहाँबाट टोटल आउने भनेको 5 मार्क्सको आउँछ टोटल हामीलाई क्वेसन फाइनलमा। अनि यहाँबाट एउटा भेरी सर्ट एन्सर क्वेसन आउँछ अनि अर्को भनेको लङ एन्सर क्वेसन आउँछ। त्यसपछि क्लासिफिकेसन अफ अर्ग्यानिजम्स, त्यहाँबाट हाम्रो टोटल मार्क्स आउने भनेको हाम्रो 4 मार्क्स है यो च्याप्टरबाट। त्यहाँबाट पनि हाम्रो फर्स्ट एमसिक्यू आउँछ, एउटा भेरी सर्ट एन्सर क्वेसन आउँछ, त्यसपछि सर्ट एन्सर क्वेसन आउँछ। अनि अर्को भनेको हनीबी च्याप्टरबाट, त्यहाँबाट टोटल 2 मार्क्स आउँछ, यहाँबाट पनि हाम्रो एउटा एमसिक्यू आउने भइहाल्यो। अनि अर्को भनेको भेरी सर्ट एन्सर क्वेसन आउँछ। त्यसै गरी हेर्दै जाने हो भने हेरिडिटीबाट पनि च्याप्टर 8 मार्क्सको क्वेसन आउँछ। अनि त्यसपछि नेचर एन्ड इन्भाइरोमेन्टबाट पनि एउटा सर्ट एन्सर क्वेसन अनि अर्को very short answer question 3 मार्क्सको आउँछ। अनि प्रेसर, हिट वेभ, यो तिनवटा च्याप्टरबाट 5 मार्क्स, 2 मार्क्स र 4 मार्क्स गरी यसरी आउँछ। अनि अर्को भनेको वेबबाट चाहिँ 7 मार्क्सको क्वेसन आउँछ। यो चाहिँ भेरी इम्पोर्टेन्ट च्याप्टर हो, यहाँ चाहिँ एउटा लङ क्वेसन पनि आउँछ। त्यसै गरी अर्को भनेको हेरिडिटीबाट पनि लङ क्वेसन आउँछ, यो हामीले याद गर्नुपर्ने कुरा हो। अनि अर्को भनेको केमिकल रियाक्सन्स, केमिकल रियाक्सन्सबाट एउटा सर्ट क्वेसन आउँछ, अर्को एमसिक्यू आउँछ, टोटल 3 मार्क्स भइहाल्यो। त्यसै गरी हेर्दै जाने हो भने मेटल्स एन्ड नन मेटल्सबाट पनि हाम्रो 2 मार्क्सको क्वेसन आउँछ, जस्ट एउटा सर्ट क्वेसन एन्सर मात्रै आउँछ। अनि त्यसपछि last chemical use in daily लाइफको चाहिँ 3 मार्क्सको क्वेसन आउँछ, जहाँ चाहिँ एमसिक्यू एउटा आउने भइ नै हाल्यो। अनि अर्को आउने भनेको चाहिँ सर्ट एन्सर क्वेसन आउँछ, टोटल 3 मार्क्सको हुन्छ। ल यसै गरी यो ग्रिड यस्तै थियो, यसरी नै सक्यो। यो ग्रिडमा हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ यस्तै हो, लङ एन्सर क्वेसन आउने च्याप्टर्सहरू चाहिँ भेरी इम्पोर्टेन्ट हो एसईईको लागि। ल त्यसपछि हामी ल फर्स्ट च्याप्टरको हामी इम्पोर्टेन्ट एमसिक्युज र सर्ट एन्सर क्वेसनहरू डिस्कस गर्नतर्फ लागौँ। यो मैले चाहिँ धेरै इम्पोर्टेन्ट कन्सेप्टहरू एकै ठाउँमा लागेर एमसिक्यू र सर्ट एन्सर क्वेसनले पुरै च्याप्टरै कभर हुने गरी सजिलो होस् भनेर सबै कभर गरेर लिएर आएको छु। ल सो let's go forward. यो एमसिक्यू फर्स्टमा साइन्टिफिक च्याप्टर 1 हाम्रो यहाँ छ साइन्टिफिक लर्निङ, यो भनेको फर्स्ट एमसिक्यू क्वेसन हो। फर्स्ट एमसिक्यू क्वेसनमा चाहिँ हाम्रो यो साइन्टिफिक लर्निङमा चाहिँ के भनेको छ भने in scientific experiment the variable that is change by the experimenter is called what भनेको छ है। यो टाइप्स अफ भेराइबलको क्वेसन हो। यो भनेको चाहिँ one of the most important topic हो साइन्टिफिक लर्निङ च्याप्टर फर्स्टको। अप्सन एमा हेरौँ dependent variable or responding variable, option बीमा independent variable or manipulated variable, option सीमा कन्ट्रोल्ड भेराइबल अनि अप्सन डीमा random variable. Okay, in a scientific experiment the variable that is change by experimenter is called, कुन चाहिँ भेराइबललाई चेन्ज गर्छौँ र चेन्ज गरेको भेराइबललाई के नाम दिन्छौँ भन्ने कुरा छ। यो भनेको चाहिँ यसको एन्सर चाहिँ इन्डिपेन्डेन्ट भेराइबल हुन्छ, किनभने हामीले इन्डिपेन्डेन्ट भेराइबललाई चेन्ज गर्दै जाँदा हामीले डिपेन्डेन्ट भेराइबलको एन्सर पाउने हो। So this is independent variable, यो फर्स्ट नम्बरको एन्सर चाहिँ। यसलाई म्यानिपुलेटेड भेराइबल पनि भनिन्छ। यो चाहिँ इम्पोर्टेन्ट टर्म हो, यो चाहिँ याद गर्नुपर्ने नै हुन्छ। अर्को भनेको डिपेन्डेन्ट भेराइबललाई रेस्पोन्डिङ भेराइबल पनि भनिन्छ, कहिलेकाहीँ यो दुईटा नाम दिएर पनि आउन सक्छ। सो यो कुरा चाहिँ हामीले जान्नै पर्ने हुन्छ। So let's move forward to second question. Second क्वेसनमा चाहिँ डिपेन्डेन्ट भेराइबलको डेफिनेसन सोधेको क्वेसन हो खासमा चाहिँ। Which of the following is the dependent variable in a scientific experiment. जसरी मैले अघि भनेको थिएँ फर्स्ट क्वेसनमा, डिपेन्डेन्ट भेराइबल भनेको चाहिँ त्यस्तो भेराइबल हो एक्सपेरिमेन्टमा जसको भ्यालु हामीले फाइन्ड गर्नुपर्ने हुन्छ। So first option is the factor that is change by the scientist. Okay, second is the factor that stays the same throughout the experiment. Okay, third is the factor that is measured or observed, यो पनि भइहाल्यो। अर्को भनेको चाहिँ the equipment use in the experiment. Dependent variable भनेको जसरी मैले भनेको थिएँ त्यस्तो फ्याक्टर हो अरू त्यस्तो भेराइबल हो जुन चाहिँ हामी मेजर गर्छौँ।
यो यसको एन्सर चाहिँ अप्सन सी हुन्छ। सो यसको एन्सर सी हुने भयो, किनभने डिपेन्डेन्ट भेराइबल भनेको हामीले that is the factor that is measured during the experiment. Okay, let us move to next question. यो क्वेसन चाहिँ फन्डामेन्टल युनिट र डिराइभ युनिटको कन्सेप्टलाई लिएर आएको क्वेसन हो है। यो क्वेसनमा चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भने फन्डामेन्टल युनिट भनेको के हो र डिराइभ युनिट भनेको के हो। सो यो क्वेसन गर्नुभन्दा अगाडि यसो फन्डामेन्टल क्वान्टिटिजहरू के के चाहिँ रहेछ है त हाम्रो फिजिकल वर्ल्डमा, यसो यहाँ हेरौँ है त। फन्डामेन्टल क्वान्टिटिज यहाँ जसरी मैले स्क्रिनमा लिएर आएको छु, लेन्थ फन्डामेन्टल क्वान्टिटिज भयो, मास फन्डामेन्टल क्वान्टिटिज भयो, टाइम फन्डामेन्टल क्वान्टिटी भयो, इलेक्ट्रिक करेन्ट फन्डामेन्टल क्वान्टिटी भयो, थर्मोडाइनामिक टेम्परेचर फन्डामेन्टल क्वान्टिटी भयो। यो भनेको र नर्मल टेम्परेचर भनेको एउटै कुरा हो। अमाउन्ट अफ सब्सटेन्स भयो र लुमिनस इन्टेन्सिटी पनि भयो। जसरी हामीलाई थाहा छ लेन्थको युनिट चाहिँ मास छँदैछ, लेन्थको युनिट सरी मिटर छँदैछ, मासको युनिट किलोग्राम छँदैछ, टाइमको सेकेन्ड छँदैछ। यो त हामीलाई थाहा भएकै कुरा हो। There are 7 fundamental quantities in the world है, इन the scientific world. त्यसपछि अर्को हामीले यो कुरा त हेऱ्यौँ, अब हामीले यो एन्सर गर्न सक्छौँ कि सक्दैनौँ है त। What is an example of derived unit? Derived unit भनेको त्यस्तो युनिट हो जुन चाहिँ फन्डामेन्टल युनिटको कम्बिनेसनले बनाएको हुन्छ। मिटर भने त डिराइभ युनिट हो त होइन, किनभने मैले अघि भनि नै सकेको छु मिटर भनेको त लेन्थको युनिट हो, लेन्थ भनेको फन्डामेन्टल क्वान्टिटी हो। So this is fundamental unit, यो डिराइभ युनिट भएन। किलोग्राम भनेको मासको भयो, यो पनि फन्डामेन्टल युनिट भइहाल्यो, डिराइभ होइन। सेकेन्ड भनेको टाइमको भइहाल्यो, यो पनि फन्डामेन्टल युनिट। अर्को भनेको लास्ट न्युटन छ। न्युटन भनेको यस के को युनिट? फोर्सको युनिट। फोर्स भनेको फन्डामेन्टल क्वान्टिटी हो त? अभियसली होइन, किनभने force is the combination of mass acceleration. So त्यो फन्डामेन्टल युनिट हुँदै भएन, त्यही भएर Newton is the answer of this question. Newton चाहिँ इक्जाम्पल हो डिराइभ युनिटको। So option D is the answer for this question. यो इम्पोर्टेन्ट कन्सेप्ट हो, फन्डामेन्टल युनिट र डिराइभ युनिट चिन्ने इम्पोर्टेन्ट कन्सेप्ट हो। सो यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। Let's move forward to next question. Okay, so हामीले अगाडिको फर्स्ट क्वेसन र सेकेन्ड क्वेसनमा दुईटा टाइप अफ भेराइबल हामीले जानिहाल्यौँ। भनेको फर्स्ट भनेको इन्डिपेन्डेन्ट भेराइबल, अर्को भनेको डिपेन्डेन्ट भेराइबल। अब यो क्वेसन चाहिँ controlled variable, third type of variable जुन हामीलाई पढ्नुपर्ने हुन्छ, यो भनेको controlled variable. Okay, which of the following best describes or defines a control variable? Control variable भनेको चाहिँ के हो त? अप्सन ए हेरौँ, a variable that is intentionally changed. Control variable भनेको चेन्ज गर्ने भेराइबल हो त, यो भनेको त इन्डिपेन्डेन्ट भेराइबल हो नि त, भनेपछि अप्सन ए हुने भएन। बी नम्बरमा हेरौँ, a variable that responds to the change, respond गर्ने पनि भएन किनभने यो पनि हुँदै होइन। कन्ट्रोल भेराइबल भनेको a variable that is kept constant हो, exactly this is control variable. So यसको अप्सन चाहिँ C is the correct answer है। अर्को डीमा अब हेरौँ न त के रहेछ, a variable that is measured in SI units, यो त हुँदै भएन, यो त completely out of the box जस्तो भइहाल्यो। सो यसको एन्सर चाहिँ सी हुने भयो। ओके, सो हाम्रो इम्पोर्टेन्ट टपिक साइन्टिफिक लर्निङमा के छ भने डाइमेन्सनल फर्मुला। डाइमेन्सनल फर्मुला हामीलाई पछि पनि ग्रेड 11 ग्रेड 12 धेरैतिर चाहिने कुरा हो। Dimensions, dimensional analysis, dimension formula. So basic युनिट्सहरूको dimensional formula, dimension चाहिँ के हुँदो रहेछ है, यसो हेरौँ यो स्लाइडमा। लेन्थ, क्वान्टिटी लेन्थको हामीसित युनिट भनेको मिटर, यसलाई हामीले डाइमेन्सन लेख्ने हो भने हामीलाई यसरी लेख्नुपर्छ, एल लेख्नुपर्छ, यस्तो बिग ब्राकेट दिएर एल लेख्नुपर्छ। मासको किलोग्राम, यसको डाइमेन्सनल फर्मुला यसरी लेख्ने, टाइमको सेकेन्ड, यसको डाइमेन्सनल फर्मुला यसरी लेख्ने, अनि करेन्टको यसरी लेख्ने र टेम्परेचरको यसरी लेख्ने। यो चाहिँ सम बेसिक युनिट्सको डाइमेन्सनल फर्मुलाजहरू भयो। पछि पछि अझै धेरै अरू क्वान्टिटिजहरू जस्तै फोर्स, प्रेसर, यिनीहरूको डाइमेन्सन हामीलाई निकाल्नुपर्ने हुन्छ। त्यसको लागि पनि बेसिक क्वान्टिटीको डाइमेन्सन जान्नुपर्ने हुन्छ। सो यो चाहिँ जस्ट बेसिक्सको लागि, नलेजको लागि भयो। Let's move forward to next slide. Okay, अघिको कन्सेप्ट, अघिको टेबल, भर्खरैको टेबल युज गरेर यो क्वेसन गर्न सकिन्छ। Which is not a correct dimensional formula. Okay, हामीले चेक गरौँ है त। मैले जसरी भनेको थिएँ नि, हामीले भेलोसिटी, फोर्स, एरिया जेको पनि हामीले डाइमेन्सनल फर्मुला निकाल्न सक्छौँ। अनि यो त्यो निकाल्ने टेक्निक सिकेर हामीले यो क्वेसनको एन्सर गर्न सक्छौँ है। सो फर्स्टमा चाहिँ के छ भने भेलोसिटी। भेलोसिटीको डाइमेन्सनल फर्मुला कसरी निकाल्ने त? भेलोसिटी भनेको डिस्प्लेसमेन्ट अपन टाइम है। डिस्प्लेसमेन्ट भनेको यसको युनिट मिटर, मिटर भन्ने बित्तिकै यो लेन्थ भइहाल्यो नि डिस्प्लेसमेन्ट भनेको है। लेन्थको अघि मैले भने जस्तो डाइमेन्सन भनेको एल हुन्छ है। अनि टाइमको अलरेडी सेकेन्ड हुने भइहाल्यो। टाइमको डाइमेन्सनल फर्मुला टी हुन्छ, यो चाहिँ क्यापिटल टी हुन्छ है। यसको लेन्थ यो टी माथि गएर पावर -1, यसलाई सँगै लेख्नु भने एलटी पावर -1 हुन्छ, यो क्यापिटल टी है। ओके, सो यसको भेलोसिटीको डाइमेन्सन करेक्टै रहेछ यसमा। So this is not our answer. फोर्सको हेरौँ है। अब फोर्स भनेको मास इन्टु एक्सेलरेसन। अब मासको डाइमेन्सन फर्मुला एमए हुन्छ। एक्सेलरेसन भनेको हामीलाई के थाहा छ भने एक्सेलरेसन भनेको भेलोसिटी अपन टाइम। अब भेलोसिटीको हामीले माथि निकालिसकेका छौँ, यो भनेको एलटी पावर -1 अनि टाइमको फेरि टी, यो भनेको टी माथि गयो भने के हुन्छ भने MLT power -2। So यसको हाम्रो यो पनि ठिक छ, यो पनि यसको एन्सर हुने भएन। B is also not the answer to this question. अब अप्सन सी एरिया, एरियाको पनि हामी हेर्दै थाहा हुन्छ, एरिया भनेको मिटर स्क्वायर, मिटर भनेको लेन्थको युनिट, अनि लेन्थ युनिट भनेपछि एल स्क्वायर, यसको पनि डाइमेन्सन हुने भइहाल्यो। सो यसको पनि करेक्ट भएन। त्यसै गरी हाम्रो तिनटै अप्सन करेक्ट भएन भने हाम्रो फोर्थ अप्सन यसको एन्सर हुन्छ, किनभने यहाँ हेर्दै थाहा हुन्छ भने टाइमको डाइमेन्सनल फर्मुला एमटी छ, त्यो भने कम्प्लिटली रङ हो, किनभने टाइमको डाइमेन्सनल फर्मुला टी हुन्छ। सो यसको एन्सर भनेको D, option D is the correct answer of to this question है। त्यही भएर अब हामी अर्को स्लाइडमा जाऊँ, अर्को क्वेसन हेरौँ है त। ओके, डाइमेन्सनल एनालाइसिसको इम्पोर्टेन्सको क्वेसन हो यो खासमा। Dimensional analysis can help in which thing that is. So first option is identifying experimental errors. Dimensional एनालाइसिसले experimental error identify गर्ने हो त? होइन। बी भनेको deriving relationship between physical quantities. Dimensional analysis भनेको रिलेसनसिप निकाल्ने हो त? यस हो, एक्ज्याक्टली हो। सो यसको एन्सर भनेको बी हुन्छ। सीमा मेजरिङ the temperature precisely, यो त completely out of the topic option भयो। अर्को भनेको ग्राफिङ डाटा इफिसियन्टली, यो पनि हुँदै भएन। सो डाइमेन्सनल एनालाइसिसको मेन इम्पोर्टेन्स भनेको चाहिँ deriving relationship between physical quantities हो। यो चाहिँ सबैजनाले बुझ्नुपर्ने कुरा र याद गर्नुपर्ने कुरा पनि हो, किनभने पछि फर्दर हायर स्टडिजमा हामीले यसको रियल एक्जाम्पलै गर्छौँ ग्रेड 11 ग्रेड 12मा। सो डाइमेन्सनल एनालाइसिसको इम्पोर्टेन्स चाहिँ यही हो, मेन इम्पोर्टेन्स चाहिँ। So let's move forward to next question. Okay, यो चाहिँ खासमा हामीले addition subtraction of units, same units different units के हुन्छ, सेम युनिट्स भयो भने के हुन्छ, डिफ्रेन्ट युनिट्स भयो भने के हुन्छ, यो कन्सेप्टमा लिएर आएको क्वेसन हो है। दुईवटा क्वान्टिटिजहरू जस्तै दुईवटा टर्म्सहरू कहिले एड गर्न सकिन्छ कि त कहिले सब्ट्र्याक्ट गर्न सकिन्छ, कहिले यस्तो अपरेसनहरू पर्फर्म गर्न सकिन्छ भने जब चाहिँ दुइटैको युनिट सेम हुन्छ। जस्तै लेन्थ र टाइमलाई हामीले एड गर्न सक्दैनौँ, किनभने लेन्थ भनेको अर्कै डाइमेन्सनको कुरा भयो, टाइम भनेको अर्कै युनिट भयो है, अर्कै क्वान्टिटी भयो। सो यति एउटा बेसिक कन्सेप्ट बुझ्यौँ भने यो क्वेसन हामीले मजाले सल्भ गर्न सक्छौँ। यो यसको फर्स्ट अप्सनमा के छ भने 5 मिटर र 10 सेकेन्ड एड गरेको छ। यो हुने कुरा भयो त, it's impossible नि त, यो हुँदैन, यो अपरेसन मिनिङफुल हुँदैन। अर्को भनेको फोर्स र केजी, 2 न्युटन माइनस 3 केजी, यो हुन्छ त, यो पनि हुँदैन। अर्को भनेको 4 जुल प्लस 6 क्यालोरिज, यो हुन्छ त, यो पनि हुँदैन, किनभने डिफ्रेन्ट युनिट भइहाल्यो यो पनि। अर्को भनेको 50 मिटर माइनस 20 मिटर, यस यो हुन्छ। लेन्थमा लेन्थै घटाइरहेको छ, लेन्थबाट लेन्थै घटाइरहेको छ, यो मिनिङफुल अपरेसन हो। सो भएर यसको एन्सर चाहिँ डी हुन्छ। Okay, let's move forward. Okay, हामीले एमसिक्यूहरू सकेका छौँ। यो अहिलेसम्म गराएको सबै एमसिक्युजहरूले सबै यो फर्स्ट च्याप्टरको कन्सेप्टहरू इन्क्लुड गरेको छ, अनि इम्पोर्टेन्ट बेसिक कन्सेप्टहरू पनि मैले एमसिक्यू गर्दाखेरि भनिहालेँ। त्यही भएर अब चाहिँ हामी सर्ट क्वेसन एन्सरतिर मुभ गर्नेछौँ है। फर्स्ट सर्ट क्वेसन एन्सर गर्दा चाहिँ यो पनि मैले यसरी लिएको छु भने सबै यो च्याप्टरको बाँकी भएको रिमेनिङ कन्सेप्ट प्लस रिमेनिङ कुराहरू, यो च्याप्टरमा जान्नै पर्ने कुराहरू चाहिँ कभर होस्, यसरी लिएको छु मैले चाहिँ है। सर्ट क्वेसन एन्सरमा फर्स्ट भनेको चाहिँ define independent, dependent and control variables. हामीले एमसिक्यू गर्दाखेरि यो independent variable, dependent variable, control भेराइबलहरू, यिनीहरू तिनवटा भेराइबलहरू भनेको के चाहिँ हो भनेर हामीले मजाले बुझेकै छौँ है, बुझि नै हालेका छौँ। तर त्यही पनि मैले मजाले यो एक्सपेरिमेन्टल एउटा इक्जाम्पलबाट नै बुझाउने कोसिस गर्छु। So let us move this from an experiment setup है त। ओके, यहाँ हामीले के हेर्न सक्छौँ भने to prove Newton second law of motion है त, F equals to MA, यो भनेको Newton second law of motion हो। यहाँ यो एक्सपेरिमेन्टमा जस्ट एउटा सिम्पल सर्टमा म बुझाइदिन्छु है। यो एक्सपेरिमेन्टमा एउटा ह्याङ्गिङ मास छ, यहाँ एउटा ह्याङ्गिङ मास छ, यो भनेको चाहिँ वेट यसले प्रोभाइड गर्छ। अर्को भनेको एउटा कार्ट छ होइन, जसको चाहिँ हामीले एक्सेलरेसन मेजर गर्छौँ है त, मेजर गर्नुपर्ने हुन्छ यो एक्सपेरिमेन्टमा। सो यो एक्सपेरिमेन्ट यसो हेरेर बुझाउँ त, यहाँ कुन चाहिँ डिपेन्डेन्ट क्वान्टिटी, डिपेन्डेन्ट भेराइबल हो, कुन चाहिँ इन्डिपेन्डेन्ट भेराइबल हो र कुन चाहिँ कन्ट्रोल भेराइबल हो है त। सुरुमा हामीले यो चेन्जिङ भेराइबल कुन हो त, हामीले जसरी थाहा छ that factor होइन, जुन चेन्ज हुन्छ हामीले एक्सपेरिमेन्टमा, जुन भेराइबल चेन्ज गरिरहेको हुन्छौँ त्यो चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेराइबल हो है। यो केसमा चाहिँ के छ भने यो ह्याङ्गिङ मास छ नि, यो ह्याङ्गिङ मास हामीले चेन्ज गर्दाखेरि नै यो कार्ट मुभ हुने हो नि त, अगाडि बढ्दै जाने हो नि त। एक्सेलरेसन त यो फोर्समा डिपेन्ड गर्छ नि त, यो मासले लगाएको फोर्समा। सो यहाँ के हुन्छ भने यहाँ डिपेन्डेन्ट भेराइबल भनेर चाहिँ, इन्डिपेन्डेन्ट भेराइबल भनेर चाहिँ यो हुन्छ, फोर्स हुन्छ ह्याङ्गिङ मासको है, ह्याङ्गिङ मास लगाएको। अनि यसको डिपेन्डेन्ट भेराइबल भनेको चाहिँ एक्सेलरेसन हुन्छ, जुन चाहिँ हामीले मेजर गर्नुपर्ने हुन्छ है, एक्सेलरेसन, यो बडीको एक्सेलरेसन हुन्छ है। अनि यसको अर्को यो कन्ट्रोल भेराइबल भनेको चाहिँ यो ट्र्याकको फ्रिक्सनहरू भयो, यो ट्र्याकको लेन्थहरू भयो होइन, सबै जुन चाहिँ हामी कन्सट्यान्ट राख्छौँ थ्रु आउट the experiment, जुन भेराइबलहरू चेन्ज गर्दैनौँ त्यो चाहिँ हाम्रो कन्ट्रोल भेराइबलहरू भयो। सो यो एउटा सिम्पल इक्जाम्पलबाट हामीले मजाले बुझ्न सक्छौँ कि इन्डिपेन्डेन्ट भेराइबलको इक्जाम्पल के हुनसक्छ, डिपेन्डेन्ट भेराइबलको इक्जाम्पल के हुनसक्छ र कन्ट्रोल भेराइबलको इक्जाम्पल के हुनसक्छ है। ल, यहाँ मैले इन्डिपेन्डेन्ट भेराइबल, डिपेन्डेन्ट भेराइबल र कन्ट्रोल भेराइबलको डेफिनेसन प्लस यही एक्सपेरिमेन्टमा युज गरेको इक्जाम्पल लिएर आएको छु। इन्डिपेन्डेन्ट भेराइबल भनेको चाहिँ the variable that is deliberately changed or manipulated during the experiment by the experimenter is called independent variable. यसको इक्जाम्पल यो मैले भने जस्तो the applied force, त्यो ह्याङ्गिङ बडीको जुन फोर्स छ नि, त्यो ह्याङ्गिङ बडीको मासले जुन फोर्स एप्लाई गर्छ नि त्यो कार्टमा, त्यो चाहिँ फोर्स चाहिँ इन्डिपेन्डेन्ट भेराइबल भयो। डिपेन्डेन्ट भेराइबल भनेको चाहिँ the variable that is measured or observed and it depends on the independent variable. यो भनेको चाहिँ डिपेन्डेन्ट भेराइबल हो। जस्तै एक्सेलरेसन जुन हामीले मेजर गरेको थियौँ अगाडिको एक्सपेरिमेन्टमा, त्यो भनेको डिपेन्डेन्ट भेराइबल भयो। अर्को भनेको control variable, third type of variable भनेको control variable. Variables that are kept constant to ensure a fair test and avoid influencing the result हो। कन्सट्यान्ट राखिने भेराइबलहरू भनेको चाहिँ कन्ट्रोल भेराइबल हो, यहाँ जसरी हेर्न सकिन्छ। अर्को भनेको यसको example is total mass of the system. Yes exactly, length of a track, अघि जसरी मैले भने जुन हामीले कन्सट्यान्ट राखेको थियौँ, फ्रिक्सन भइहाल्यो, friction of the track. So यिनीहरू भनेको चाहिँ कन्ट्रोल्ड भेराइबलको इक्जाम्पल हो। So let's move forward to next question. Question number 2, short answer क्वेसनको question number 2 मा चाहिँ what is the principle of homogeneity, explain with an example. यो principle of homogeneity is one of the very important question है, यो साइन्टिफिक लर्निङको सर्ट एन्सरमा आउन सक्ने, किनभने प्रिन्सिपल अफ होमोजिनिटी एउटा यस्तो इम्पोर्टेन्ट कन्सेप्ट हो फिजिक्सको, जसले चाहिँ धेरै इक्वेसन, धेरै प्रब्लमलाई सल्भ गरेको छ। प्रिन्सिपल अफ होमोजिनिटी भनेको चाहिँ it's the principle that state that all term in an physical equation must have the same dimension formula. जस्तै यो एउटा इक्जाम्पल हेरौँ है, फर इक्जाम्पल यहाँ हेरौँ है त, हामीलाई के थाहा छ भने v equals to u plus at है। अब हामीले राइट ह्यान्ड साइडमा भेलोसिटी छ है, फाइनल भेलोसिटी है, यसलाई फाइनल भेलोसिटी भन्छ। यसको हामीलाई डाइमेन्सन के थाहा छ भने LT power -1, यो लेफ्ट ह्यान्ड साइडको भेलोसिटी है। अनि अर्को इनिसियल भेलोसिटीको यसको पनि त्यही हुन्छ, भेलोसिटी भेलोसिटी भनेपछि डाइमेन्सन सेम हुन्छ है। अर्को भनेको एक्सेलरेसनको कति हुन्छ, LT power -2 हुन्छ एक्स जस्ट एक्सेलरेसनको टाइम्स टाइमको भनेको फेरि टी नै हुन्छ। सो यसरी हेऱ्यौँ भने यो पनि के हुन्छ भने LT power -1 नै हुन्छ। So each and every term of physical इक्वेसनको चाहिँ डाइमेन्सन सेम छ, यसको पनि डाइमेन्सन सेम छ, यसको पनि डाइमेन्सन सेम छ र यसको पनि डाइमेन्सन सेम छ। हो, यो भनेको प्रिन्सिपल अफ होमोजेनिटी हो। यहाँ मैले अरमा पनि लेखेको छु, if the units of every quantity is on the left hand side and the right hand side of the equation is same, it's called principle of homogeneity. So principle of होमोजेनिटीले चाहिँ हामीलाई यही कुरा एक्सप्लेन गर्छ। यो कुरा चाहिँ one of the most important कुरा हो यो च्याप्टरको, कहिले नबिर्सनु पर्ने कुरा हो। So let's move to next question. Okay, differentiate between fundamental and derived units with example of each. यो पनि भेरी इम्पोर्टेन्ट क्वेसन हो, यो च्याप्टरको आउन सक्ने क्वेसन, सर्ट एन्सर क्वेसनमा यो पनि पर्दछ। यो क्वेसनको मैले यहाँ डिफ्रेन्सेसहरू लिएर आएको छु। सो हामीलाई फन्डामेन्टल युनिट्सहरू त बुझेकै छौँ, डिराइभ युनिट्स पनि पढेर आएको कुरा हो, त्यो पनि जस्ट let's यसो स्किम गरौँ एउटा। Fundamental units are all those units which are independent of any other units. हो, exactly, fundamental units are independent of other units है। तर डिराइभ युनिट्स त इन्डिपेन्डेन्ट होइन, डिराइभ युनिट्स त फन्डामेन्टल युनिट्समा डिपेन्ड गर्छ है। Derived units are those units which are obtained by multiplying or dividing one or more fundamental units or without introducing any other numerical factor. Yes, exactly. यसले भन्न खोजेकै derived units are those units that depends upon other fundamental units in a very simple term है। सेकेन्ड नम्बरमा के छ भने fundamental units cannot be further reduced to elementary level as I already said, किनभने फन्डामेन्टल युनिट्सलाई टुक्राउनै मिल्दैन अरू युनिट्समा, तर डिराइभ युनिट्सलाई त फन्डामेन्टल युनिट्समा टुक्राउन अभियसली मिल्छ। हो, यसको 2 नम्बरले यही भने it can be reduced to its elementary level which are composed of fundamental units. त्यो 2 नम्बर पनि भयो। थर्ड नम्बरमा fundamental units can not be express in terms of derived units. यो पनि अभियस कुरा भइहाल्यो, किनभने fundamental units can not be further reduced है, त्यही भएर derived units can be express in the fundamental units. खासमा यो 1 2 3 यो तिनटै पोइन्ट्सहरूले चाहिँ एउटै कन्सेप्टहरू भन्न खोजिरहेको छ है। यो कुरा मजाले बुझ्ने हो भने चाहिँ। अर्को फोर्थ नम्बरमा चाहिँ के छ भने there are only 7 fundamental units, किनभने फन्डामेन्टल क्वान्टिटिज नै 7 मात्रै छ भने फन्डामेन्टल युनिट्स पनि 7 मात्रै हुने भइहाल्यो। डिराइभ युनिट्स त त्यसै गरी धेरै हुनसक्छ, किनभने there are lot of quantities है, डिराइभ क्वान्टिटिज। अर्को लास्ट नम्बरमा पनि त्यही भनेको छ, इक्जाम्पल दिएको छ, fundamental units are meter, kilogram, second, kelvin, ampere, mole, candela, यस्तै भइहाल्यो। डिराइभ युनिट्स भनेको युनिट्स अफ फोर्स, एरिया है, पावर, न्युटन, जुल, what, यस्तै भइहाल्यो है त। यो डिफ्रेन्सेस बिट्विन फन्डामेन्टल युनिट्स र डिराइभ युनिट्स पनि one of the most important question हो, अनि धेरैतिर सोधिरहेको क्वेसन पनि हो, आउन सक्ने प्रोबाबिलिटी पनि भेरी हाई भएको क्वेसन हो। सो यो कुरा चाहिँ हामीले हाइली इम्पोर्टेन्स दिएर पढ्नुपर्छ है। So let's move to next question. यो चाहिँ रिजनिङ टाइपको क्वेसन हो, गिभ रिजन टाइपको क्वेसन हो, अलिकति लजिकल क्वेसन है, तर भेरी इम्पोर्टेन्ट छ, भेरी इम्पोर्टेन्ट क्वेसन पनि हो, तर भेरी इजी पनि हुन्छ कन्सेप्ट बुझ्न सक्यो भने चाहिँ है। यो क्वेसनमा चाहिँ ओके, 4 नम्बरको क्वेसनमा चाहिँ a student changes the temperature of water to study its effect on the rate at which sugar dissolves है। स्टुडेन्टले चाहिँ के गरेको छ भने एउटा एक्सपेरिमेन्ट गरिरहेको रहेछ होइन, त्यो एक्सपेरिमेन्टमा चाहिँ टेम्परेचरको चेन्जले चाहिँ वाटरको मा कस्तो इफेक्ट पर्छ, वाटरको rate at which sugar dissolve यसमा चाहिँ कस्तो इफेक्ट पार्छ भनेर चाहिँ स्टुडेन्टले एक्सपेरिमेन्ट गरिरहेको रहेछ अरे। अनि identify the independent and dependent variable in this experiment. हो, यो एक्सपेरिमेन्टमा चाहिँ कुन चाहिँ भेराइबल डिपेन्डेन्ट हो, कुन चाहिँ भेराइबल इन्डिपेन्डेन्ट हो, यो कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्ने छ अरे है त। जसरी मैले भनेको थिएँ, इन्डिपेन्डेन्ट भेराइबल भनेको चाहिँ त्यस्तो भेराइबल जुन चाहिँ हामी चेन्ज गर्छौँ थ्रु आउट the experiment है। डिपेन्डेन्ट भेराइबल भनेको चाहिँ त्यस्तो भेराइबल जुन चाहिँ इन्डिपेन्डेन्ट भेराइबलमा डिपेन्ड गर्छ अनि जसको भ्यालु चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ है throughout the experiment. So independent variable यो केसमा के हुने हो, टेम्परेचर अफ the water हुने भयो, किनभने स्टुडेन्टले चाहिँ temperature of the water change गरिरहेको छ नि त रेट निकाल्नको लागि। सो टेम्परेचर चेन्ज भइरहेको कारणले टेम्परेचर चाहिँ इन्डिपेन्डेन्ट भेराइबल हुने भयो। डिपेन्डेन्ट भेराइबलमा चाहिँ रेट अफ सुगर डिजल्भिङ हुने भयो, किनभने यही त निकाल्न खोजिरहेको हो नि त, यही त मेजर गर्न खोजिरहेको हो नि त है, यही अब्जर्भ भइरहेको छ नि त through out the experiment. So यो चाहिँ डिपेन्डेन्ट भेराइबल हुने भयो। हो, यस्तो खालको क्वेसन भनेको चाहिँ हाम्रो थिङ्किङ एबिलिटी चेक गर्ने क्वेसन हो है।
तर यो चाहिँ एकदम बेसिक क्वेसन थियो, किनभने हामीलाई कन्सेप्ट अलरेडी थाहा थियो, मैले अगाडि बुझाइसकेको थिएँ इन्डिपेन्डेन्ट भनेको के हो र डिपेन्डेन्ट भेरिएबल भनेको कस्तोलाई भनिन्छ। सो यस्तो खालको क्वेसनलाई पनि अलिकति फोकस गरेर जानुपर्ने हुन्छ। Let's move to next question. Okay, so यो क्वेसन पनि भेरी इम्पोर्टेन्ट क्वेसन हो र भेरी कन्सेप्चुअल क्वेसन पनि हो, किनभने यो क्वेसनले चाहिँ एक्जाम्पलै दिन्छ कि डिराइभ युनिट भनेको किन भनिन्छ, डिराइभ युनिटलाई डिराइभ किन भनिन्छ, कस्तो युनिटलाई डिराइभ युनिट भनिन्छ है। यो कुरा चाहिँ हामीले यो क्वेसनबाट बुझ्न सकिन्छ। सो यो क्वेसनमा हेरौँ है त, unit of power is derived unit, why? अब गरौँ न त है, किन वाइ किन रहेछ त है। Let's check. Power भनेको हामीलाई के थाहा छ भने work done upon time taken है। र अब डिराइभ युनिट भनेको कस्तो युनिट हो भने त्यस्तो युनिट हो जसलाई चाहिँ फर्दर फन्डामेन्टल्स युनिट्समा टुक्राउन सकिन्छ, ओर डिराइभ युनिट भनेको त्यस्तो युनिट हो जुन चाहिँ फन्डामेन्टल युनिटको कम्बिनेसनले बनाएको हुन्छ है। सो वर्क डन भनेको के छ भने वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट, टाइम भनेको एज it is है, एज it is यसलाई राखौँ है। अनि अर्को फोर्स भनेको मास इन्टु एक्सेलरेसन, यो डिस्प्लेसमेन्ट भनेको डिस्प्लेसमेन्ट नै छ है, टाइमलाई यत्तिकै राखौँ। त्यसपछि यहाँ हेर्ने है, अब मास भनेको मासको युनिट के हो? मास भनेको त फन्डामेन्टल क्वान्टिटी हो, यसको युनिट किलोग्राम हो, फन्डामेन्टल युनिट भइहाल्यो किलोग्राम। अब एक्सेलरेसन भनेको त होइन नि त, यसलाई अझै टुक्राउनु पर्छ। एक्सेलरेसन भनेको भेलोसिटी अपन टाइम है, भेलोसिटी भनेको लेन्थ है मिटर, ल भेलोसिटी अपन टाइम है। अनि अर्को भनेको यो डिस्प्लेसमेन्ट भनेको मिटर है, अनि टाइम भनेको time as it is kg meter square. यो भनेको यसलाई तल आउँछ, यो तल आएपछि -2 कि त यसलाई माथि जान मिल्छ होइन। यसलाई के लेख्न मिल्छ भने तल आएर एस क्युब सेकेन्डको क्युब हुन्छ, यो भनेको केजी मिटर स्क्वायर के छैन है, यो kg meter square second power -3 हो। यहाँ हेरौँ त पावरको युनिट चाहिँ किन डिराइभ युनिट रहेछ यहाँबाट थाहा हुन्छ, किनभने यसको युनिट चाहिँ केजी मिटर सेकेन्डको कम्बिनेसनमा छ, which are fundamental units, so that's why its unit is derived unit हो। यसको हामीले एन्सर यसरी नै लेख्न सकिन्छ। पावरको युनिट चाहिँ कम्बिनेसन अफ फन्डामेन्टल युनिट्स छ which are kg, meter and second, that's why the unit of power is derived unit. So यो क्वेसनको एन्सर चाहिँ हामीले यसरी गर्न सकिन्छ है। यो question is very important and very conceptual question है, यो आउनै सक्छ यो क्वेसन, यो डेफिनेटली कुनै न कुनै टर्ममा क्लास 10 को यो क्वेसन आउन सक्छ। सो त्यही भएर यो यस्तो क्वेसनहरू पावरकै होइन अरू कुनै क्वान्टिटी पनि सोधेर आउन सक्छ, जस्तै फोर्स भयो, प्रेसर भयो। यसको गर्ने तरिका चाहिँ यही हो, यसको गर्ने तरिका चाहिँ बुझौँ होइन, अनि यसको लेख्ने तरिका पनि यस्तै नै हो। सो आजको लागि यति नै रहेछ। यो मैले क्वेसन्सहरू जसरी एमसिक्यू सर्ट एन्सर क्वेसनहरू चाहिँ मैले सबै टपिकहरू कभर हुने गरी यो फर्स्ट च्याप्टरबाट लिएर आएको थिएँ। र thank you for the patience and thank you for the watching the video. त्यही भएर यो क्वेसन मैले पढाएको क्वेसनहरू चाहिँ भेरी इम्पोर्टेन्ट र भेरी कन्सेप्चुअल क्वेसन हो फर्स्ट च्याप्टरको लागि। यो क्वेसनहरू मजाले गर्न सक्यो भने हाम्रो फर्स्ट च्याप्टरको अलमोस्ट एभ्री कन्सेप्टहरू कभर हुन्छ। So all the best, thank you.